लगाइराख्नु भएको छ, तपाईँले दृष्टि लगाइराख्नु भएको छ। प्रभुजी, हामी कहाँ छौँ, हामीलाई कुन प्रकारको सहयोग गरौँ, हाम्रो के परिस्थिति छ, तपाईँले हामीलाई अति बिघ्न प्रेम गर्नुहुन्छ, जुन प्रेमको कारण तपाईँले हाम्रो निम्ति आफ्नो पुत्र यीशुलाई बलिदान गरिदिनु भयो। यसकारण हामी तपाईँलाई के भनौँ, के चढाउँ हाम्रो हृदयमा। प्रभुजी, आज यति प्रभु तपाईँले हामीलाई अनुग्रह गर्नुभयो, दया गर्नुभयो। हाम्रो मरेको आत्माहरू थियो, जिलाइदिनु भयो। यसरी नै तपाईँले अद्भुत प्रकारले हाम्रो विशाल यो भारतवर्षमा पनि तपाईँले अद्भुत प्रकारले यस पहाडी खण्डमा तपाईँले प्रभुजी यस मण्डलीलाई स्थापना गरिकन आज यहाँ तक तपाईँले चलाएर ल्याउनु भयो 1947देखि र बधाई गर्छौँ। आज यस सन्दर्भमा तपाईँले धेरै धेरै आत्माहरू बचाएर ल्याउँदाखेरि धेरै हाम्रो प्रभुजी यस मुखिया घरानाहरूलाई पनि तपाईँले बचाएर ल्याउनु भयो। तपाईँलाई धन्यवाद मान्दछौँ प्रभु। हाम्रो यस प्रकारले आफ्नो दास हाम्रो जीवन प्रभुजी मुखिया हाम्रो शारदा मुखिया यहाँहरूको परिवारमा तपाईँले प्रभुजी हाम्रो छोरो यस प्रकारले प्रभु आशिषलाई जन्म दिनुभयो, तपाईँले चाहनुभयो। धन्यवाद गर्दछौँ। मण्डलीले गरेको प्राथमिकतामा छोरी सेलेस्टिनलाई तपाईँले यस प्रकारले प्रबन्ध गर्नुभएको छ। यस सन्दर्भमा तपाईँको अनुग्रह दया कृपामा मण्डलीले यो तोकिएको दिन आज 17 मे 2025मा तपाईँले ठहराउनु भयो। तपाईँलाई धन्यवाद गर्दछौँ। र आजको दिनमा विभिन्न प्रकारको संसारमा दुःख तकलिफ अवरोध कठिनाइहरू हुँदाहुँदै पनि तपाईँले हामीलाई फेरि पनि यस विवाहमा तपाईँले प्रभुजी प्रार्थना गर्यो। विगत अनाउन्समेन्टको बादमा यस प्रकारले हामीलाई आज ल्याइ पुर्याउनु भयो, धन्यवाद छ। र यो सेवा तपाईँले आज यस प्रकारले बिहान 10 बजीदेखि जो प्रार्थना प्रभु यीशु मसीहको नाममा राख्छौँ, सुनि ग्रहण गर्नुहोस्। आमेन।
विशेष गरी अब आजको दिन प्रभु तपाईँले म अनि यसरी सेलेस्टिनलाई प्रभु अब फ्युचरमा कसरी जिउनुपर्ने प्रभु, के गर्नुपर्ने प्रभु तपाईँले आज वचनबाट तपाईँले बुझाइदिनु भयो प्रभु। अब हामी बढ्नुपर्नेछ अगाडि, तपाईँसँगै अगाडि बढ्नुपर्नेछ। विशेष गरी म धन्यवाद दिन चाहन्छु प्रभु। अब विशेष गरी प्रभु तपाईँको चरणमा आउँदछु प्रभु। अब अपकमिङ दिनहरूमा प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। बढ्नुमा प्रभु हामी भुल त्रुटि हामीले गल्ती गर्छौँ होला प्रभु, तर तपाईँले हामीलाई प्रभु बढ्ने मौका प्रभु हामीलाई सिकाउनुहोस् प्रभु, किनभने हामी केही जान्दैनौँ प्रभु। अब अगाडि बढ्नुपर्नेछ। विशेष गरी प्रभु धन्यवाद दिन चाहन्छु प्रभु। विशेष गरी मलाई वचन दिनुभएको थियो प्रभु जेम्स 1:17बाट प्रभु तपाईँले बोल्नु दिन चाहन्छु। विशेष गरी म यसरी मण्डलीको प्रार्थना, मेरो पारिवारिक प्रार्थना अनि मेरो यसरी लोकल सेवाको प्रार्थनाबाट प्रभु तपाईँले जति पनि मलाई यसरी तपाईँले मलाई यसरी करण खोजिदिनु भयो प्रभु, विशेष गरी प्रभु म धन्यवाद दिन चाहन्छु। अब प्रभु मलाई सहायता गर्नुहोस् प्रभु। अब वैवाहिक जीवन प्रभु बढ्नुपर्नेछ प्रभु, तपाईँले मलाई सहायता गर्नुहोस्। म नम्र निवेदन गर्छु। विशेष गरी प्रभु धन्यवाद छ प्रभु। अब आजको दिन तपाईँले यस्तो दिन सुखको दिन दिनुभयो प्रभु, विशेष गरी धन्यवाद दिन चाहन्छु। अब तपाईँको हातमा जिम्मा लाउँदै यो छोटो बिन्ती प्रार्थना प्रभु येशू मसीहको नाममा सुनिकन ग्रहण गर्नुहोस्।
Amen.
मेरो स्पिरिचुअल लाइफमा प्रभु अपकमिङ परमेश्वर पिता हामीलाई सहायता गर्नुहोस्, डोर्याउनुहोस् प्रभु परमेश्वर पिता। तपाईँको इच्छा अनुसार हामी हिँड्न सकौँ परमेश्वर पिता, हामीलाई सहायता गर्नुहोस्, रोशनी गर्नुहोस् परमेश्वर पिता। आज तपाईँले हामीलाई सुन्दर तपाईँको दिन दिनुभयो, तपाईँको धन्यवाद छ परमेश्वर पिता। तपाईँलाई मलाई सहायता माग्दछु परमेश्वर पिता। मेरो छोटो बिन्ती प्रार्थना सुनेर गरिदिनुहोस्। आमेन।
सामर्थ्य परमेश्वर हुनुहुँदछ र प्रभु तपाईँको दया, तपाईँको अनुग्रह, तपाईँको कृपाको निम्ति पनि तपाईँको नामको बढाइ गर्दछु, प्रशंसा गर्दछु। किनभनेदेखि हामी जस्तो अयोग्य तुच्छ, म जस्तो अयोग्य तुच्छलाई फेरि पनि तपाईँको चरणमा आइकन तपाईँलाई यसरी बिन्ती गर्ने, प्रार्थना गर्ने, तपाईँलाई पुकार्ने यस व्यक्ति आज तुच्छ व्यक्ति आज संसारमा कुनै पनि आज काममा आउन नसक्ने व्यक्तिहरू थियौँ। तर तपाईँ एउटा महान परमेश्वर, एउटा दयालु परमेश्वर, एउटा प्रभु कृपालु परमेश्वर हुनुभएको कारणले गर्दाखेरि तपाईँ यति आदर अनि इज्जतको साथमा यस स्वर्गमा 24 प्राणीहरूको बिचमा, स्वर्गदूतहरूको बिचमा, प्रशंसाको आज जय जयकारको आज बिचमा तपाईँ आज बसिरहनु भएको थियो। तर हाम्रो प्रभु आज पापलाई, हाम्रो अपराधलाई, मेरो पापलाई, मेरो अपराधलाई, मेरो दुष्टतालाई, मेरो परिवारले गरेको दुष्टतालाई देखिकन प्रभु तपाईँले आफ्नो यस वैभवलाई आज त्यागिकन हाम्रो निम्ति यस संसारमा आइकन अनेक प्रकारको प्रभु दुःख कष्ट, अनेक प्रकारको वेदनाहरू सहिकन तपाईँले यस प्रकारले प्रभु पनि हाम्रो पाप आज छुटकारा हुन नसकेको कारणले गर्दाखेरि अन्तमा त्यस क्रुसमा गइकन तपाईँ बलि भइकन सम्पूर्ण शरीरबाट तपाईँले हाम्रो निम्ति आज रगत बगाइदिनु भयो। अनि यस प्रकारले प्रभु तपाईँले हामीलाई पाप अनि अधर्मदेखि आज छुटकारा दिनुभएको छ र तपाईँले हामीलाई आफ्नो निज, आफ्नो सन्तान, आफ्नो निज प्रजा तपाईँले बनाउनु भएको कारणले गर्दाखेरि।
यस गरी फेरि पनि प्रभु आज तपाईँको चरणमा आइकन तपाईँको सेवा गर्ने योग्यको आज असीम प्रेमको निम्ति म तपाईँलाई हृदय खोलिकन धन्यवाद चढाउँदछु र बचाएर आजको दिनसम्म मेरो सम्पूर्ण परिवारको देखरेख रक्षा सम्भाल तपाईँले गर्दै ल्याउनु भएको छ, धन्यवाद चढाउँदछु। विशेष गरिकन तपाईँको चरणमा आउँदछु र आजको दिनको निम्ति हामीले धेरै आज प्रार्थना गरिरहेका थियौँ। सम्पूर्ण आज हाम्रो परिवारले सहायता गर्दै गर्दै आउनुभएको छ र उपरान्त दिनहरूमा पनि यी दुई बालकलाई हामी तपाईँको बालक बालिकालाई तपाईँको चरणमा हामी सुम्पिँदछौँ। यसलाई पूर्ण तौरले यिनीहरूलाई आफ्नो हातमा लिइकन यिनीहरूको फ्युचरको, यिनीहरूको भविष्यको फिक्री गर्ने काम तपाईँले नै गरिबक्सिनुहोस् भनी प्रार्थना बिन्ती गर्दछौँ। जस्तै कठिनाइ, जस्तै परिस्थिति, जस्तै समस्याहरू किन नआओस्, यी सबैलाई प्रभु आज बचाउँदै आज हाम्रो यो दुईको आज आकृति शारीरिक यात्रा यस प्रकारले तय गर्नमा तपाईँले नै मद्दत गरिबक्सिनुहोस् ताकि यिनीहरूको भविष्य आज जीवनबाट सधैँ नै प्रभु तपाईँलाई नै आदर महिमा प्रशंसा पुग्न सकेको होस् भनी प्रार्थना बिन्ती हामी तपाईँको चरणमा आइकन गर्दछौँ। धन्यवाद छ प्रभु। तपाईँ दुष्टका जति पनि युक्ति चालबाज छ यिनीहरूको विरुद्धमा प्रभु येशू मसीहको सामर्थ्य राख्न जाँदै बिन्ती प्रभु येशू मसीहको नाममा चढाउँदछु, सुनि ग्रहण गर्नुहोस्।
छत्र छायामा परमेश्वरको जडबडमा परमेश्वर पिता रहेर पनि तपाईँले अनुग्रह दया गर्दै उताउ चढाउ दुःख बिमारमा भए तापनि तपाईँले सहायता गर्नुभयो, यसको लागि तपाईँलाई धन्यवाद छ। तर यो दिनलाई तपाईँले देख्न दिनुभयो, यसको लागि हृदय खुली धन्यवाद छ। जो जोडी तपाईँले बनाउनु भयो त यो सबै तपाईँको अनुग्रह प्लान र परमेश्वरको इच्छा अनुसार यिनीहरूले परमेश्वर पिता जो परमेश्वर पिता यो जोडी रोजेको छ, तपाईँको साँच्चै नै तपाईँको आशिषित बन्दै जानुपर्ने छ। परमेश्वर पिता त्यो यसै एफिसीमा हामीले पढ्न पायौँ, परमेश्वर एक दोस्रामा रहेर अधीनतामा रहेर भन्ने कुराहरू हामीले सिक्दै धेरै कुरा हामीले बुझेका छौँ। परमेश्वर पिता यो अनुग्रहमा यिनीहरूलाई बढाउने हुर्काउने काम तपाईँले गर्नुहोस्। हाम्रो इच्छाले केही गर्नु सक्दैन, अनुसार यिनीहरूले जीवन बिताउन सकेको होस् र भविष्य दिनमा तपाईँको महिमा हुन सकेको होस्। निम्ति प्रार्थना परमेश्वर पिता सुनि ग्रहण गर्नुहोस्।
बनेका छौँ, अति नै धन्यवादी बनेका छौँ। विशेष तपाईँको अनुग्रह दया आज हामीमाथि भएको द्वारा बाबु आज यो विवाह र पवित्र सम्बन्ध आज हजुरको वचनको आधारमा भएर आज यो सुसम्पन्न भएको निम्ति हामी आभारी बनेका छौँ अनि अति नै धन्यवादी बनेका छौँ। अनि विशेष प्रभुजी हाम्रो आज प्रभु यो बालक आशिषको परिवार साथै हाम्रो भाइ भीमका परिवारलाई तपाईँले यो आशिष दिनुभयो। प्रभु यो आदरणीय व्यवहार गर्नुको निम्ति आफ्नो बालकलाई अनि यो बालिकालाई तपाईँले तयारी गर्नुभएको निम्ति हामी आभारी बनेका छौँ अनि अति नै धन्यवादी बनेका छौँ। र आज हामी तपाईँका जनहरू खुसी आनन्दको उपहारको आज प्रभुजी साथमा हामी पनि सहभागी हुन पायौँ, यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु अब यो विशेष जोडाजोडीमा तपाईँको कृपा दया निगाह अनुग्रह सहायता सधैँ सधैँ तपाईँले राखिदिनु, ताकि म यी परिवार फुल्दै फल्दै प्रभुको महिमा गर्दै जान सकेका। तपाईँको वचनले यिनीलाई आज प्रभुजी पुरा पूर्ण आज प्रकारले तपाईँ बोलिसक्नुभएको छ। सो वचनको आधारमा यिनी जीवनद्वारा भविष्य दिनमा तपाईँको महिमा यो घरमा एउटा आनन्दको कारण अनि मण्डलीमा पनि एउटा आनन्दको कारण बनेर गएका हुन् भने हामी तपाईँसँग प्रार्थना। र बाबु अब यो जोराजोरीलाई तपाईँको अनुग्रहको दयाको कृपाको निगाह अनि सहायता सधैँ सधैँ नै तपाईँको रहेको होस् भनी हामी यही प्रार्थना गर्छौँ। र प्रभु अब यो जोराजोरीलाई तपाईँको हातमा सुम्पिदिँदै प्रार्थना धन्यवाद चढाउँछौँ त्यस यीशु नाममा बाबु सुनेर ग्रहण।